डिजिटल प्रविधिको तीव्र विकास र बढ्दो प्रयोगसँगै पछिल्लो समय धेरै सुविधाहरू घरबाटै लिन सकिन्छ। ग्राहक सुविधाका लागि खोलिएका कार्यालयहरूमा ग्राहकहरूको भिड कम हुँदै गएको देखिन्छ। ग्राहकको सुविधा र गुनासोलाई मध्यनजर गर्दै कतिपय सरकारी, निजी कम्पनी, बैंक तथा वित्तीय संस्थाहरूले कल सेन्टर नै स्थापना गरी सेवा दिँदै आएका छन्। कतिपय बैंकहरूको कल सेन्टरहरू त 24 घण्टा खुल्ला रहन्छन्। पछिल्लो समय कल सेन्टरप्रति ग्राहकको रोजाइ बढ्दै गएपछि संस्थाहरूले पनि त्यसलाई थप परिष्कृत गर्दै लगेको देखिन्छ। ग्लोबल आइएमई बैंकका Chief Marketing Officer Dilip Pokharel call सेन्टरबाटै धेरै जानकारी तथा अनलाइनबाटै सुविधा लिन सक्ने भएसँगै भौतिक रूपमा उपस्थित हुने ग्राहकको सङ्ख्या न्यून हुँदै गएको बताउनुहुन्छ।
आजको दिनमा हामीले झन्डै 10 लाख कस्टमरहरूलाई चाहिँ हामीले सेवा दिइसकेका छौँ विभिन्न माध्यमबाट, टेलिफोन, इमेल, सोसियल मिडियाहरूको गरेका छौँ। र अझ यसमा चाहिँ अझ कस्टमरको रिक्वायरमेन्टहरू बढ्दै गएको छ होइन। उहाँहरूलाई यसमा they are more interested होइन, ब्याङ्कमा नआइकन कतिपय सर्भिसहरू दिन सकिन्छ भने त्यसले चाहिँ मेरो विचारमा कल सेन्टरको चाहिँ अझ महत्त्व छ, अझ महत्त्व छ। अब आउने दिनमा अझ यसको चाहिँ इम्पोर्टेन्स बढ्छ जस्तो लाग्छ मलाई।
व्यस्त जीवनशैलीका कारण धेरैलाई बैंकसम्म पुग्न समय छुट्याउन गाह्रो छ। यस्तो अवस्थामा ग्राहकको छनौट कल सेन्टर हुन सक्ने उहाँको भनाइ छ।
डेली वर्क लाइफ नै हामीलाई ब्यालेन्स गर्न गाह्रो छ होइन। कतिपय कामहरू हामी घरबाट नै हुन्छ अथवा चाहिँ मेरो वर्किङ स्टेसनबाटै हुन्छ, टेलिफोनबाट हुन्छ, इमेलबाट हुन्छ भने म किन ब्याङ्कमा फिजिकली जाने भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ कतिपय कस्टमरको रिक्वायरमेन्ट हुन्छ होइन, सानो कामलाई पनि अब ब्याङ्कमा धाइरहनुभन्दा कल सेन्टरबाट त्यहीँबाट चाहिँ समाधान हुन सक्यो भने सजिलो हुने हिसाबले चाहिँ डेफिनेटली आउनुभन्दा, ब्याङ्कमा आउनुभन्दा चाहिँ नि टेलिफोन अथवा अरू कुनै माध्यमबाट चाहिँ सर्भिस लिने चाहिँ त्यो टेन्डेन्सी बढेर गएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
कल सेन्टरबाट ग्राहकहरूले सबै खालका सेवाहरू, जानकारी र सुविधा लिन सक्छन्। ग्राहकले राखेको समस्याको समाधान फोनबाटै नभएको अवस्थामा कसरी के गर्ने भनेर बुझाइदिने सम्मको काम कल सेन्टरबाटै हुने पोखरेल बताउनुहुन्छ।
कल सेन्टरमा कल गरिसकेपछि अथवा कन्ट्याक्ट गरिसकेपछि अथवा चाहिँ हामीलाई कुनै वेबाट त्यहाँ कम्युनिकेट गरिसकेपछि चाहिँ सर्टेन लेभल अफ सर्भिस चाहिँ हामीले त्यहीँबाट दिन सकौँ, ताकि उहाँले पर्खेर पनि बस्नु नपरोस् होइन, ब्रान्चमा जानु नपरोस्। त्यो खालको चाहिँ सेवा सुविधाहरू कल सेन्टरबाट नै हामीले प्रोभाइड गरिरहेछौँ।
ग्राहकको सेवाको लागि खोलिएका संस्थाहरूले सञ्चालन गर्दै आएका कल सेन्टरप्रति ग्राहकको गुनासो पनि उत्तिकै हुने गरेको छ। समयमै कल नउठाइदिने, असभ्य व्यवहार, स्पष्ट जानकारी नदिने लगायत गुनासो ग्राहकले गर्ने गरेका छन्। प्राविधिक रूपमै समस्या हुँदा र तोकिएको समय सीमा बाहेक अन्य समयमा कर्मचारीहरू ग्राहककै सेवाको लागि तयार अवस्थामा हुने पोखरेल बताउनुहुन्छ।
टेक्निकली कुनै बेला फोन डाउन भएको बेलामा, सर्भिस डाउन भएको बेलामा र हामीले जुन सर्भिस पिरियड हामीले अनाउन्स गरेको छौँ, दिइरहेछौँ, दिइरहेको सर्भिस पिरियडभन्दा फरक टाइममा चाहिँ कस्टमर कल भयो भने अटेन्ड नगरी हुनसक्छ। अदरवाइज हामीले त्यो चाहिँ कल रिसिभ गरे हुन्छ। अब फेरि कल रिसिभ नगरे पनि अब कुनै अर्को वेबाट पनि कस्टमरले कन्ट्याक्ट गर्नुहुन्छ नि त, त्यो पनि हामीले रेस्पोन्स गरिरहेको हुन्छौँ।
ग्राहकको सुविधाको लागि खोलिएको कल सेन्टर ग्राहक मैत्री हुनुपर्छ। कल सेन्टरमा काम गर्ने कर्मचारीहरूले पनि ग्राहकको समस्या बुझेर त्यही अनुसार रेस्पोन्स गर्नुपर्ने हुन्छ। ग्राहक मैत्री कल सेन्टर स्थापना हुन अपडेटेड प्रविधिको प्रयोगमा निरन्तर जोड दिँदै थप परिष्कृत हुँदै जानुपर्ने पोखरेल बताउनुहुन्छ।
इन्डस्ट्रीमा होइन, मार्केटमा जे एउटा प्रविधि उपलब्ध हुन्छ त्यो चिजहरूलाई नै एडप्ट गर्दै जानुपर्छ। हामीले एडप्ट गर्न सकेनौँ भने चाहिँ के हुन्छ भने हामीले फेरि कस्टमरलाई हामीले सर्भिस दिन सक्दैनौँ।